नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी हाम्रो देशको मिडिया इन्डस्ट्रीमाथि संस्थागत रूपमा आक्रमण सुरु भएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई जसरी आज गिरफ्तार गरियो त्यसको पछाडिका रहस्यहरू आज हामी खोल्न चाहन्छौँ। उहाँलाई गिरफ्तारी किन गरियो? उहाँमाथि प्रतिशोध साधियो, उहाँमाथि समाचार लेखेकै भरमा पूर्वाग्रही भएर गिरफ्तार गरियो र रिस साधियो र समाचार लेखेकै भरमा एकजना मिडिया इन्डस्ट्रीका अध्यक्ष अथवा सञ्चालक माथि यसरी प्रहार गर्नु यो गलत हो। यसको चौतर्फी रूपमा विरोध भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। गिरफ्तारी प्रक्रिया नै गलत भयो। मिडिया गृहमाथि गएर पुलिसले जुन किसिमको त्यहाँ हस्तक्षेप गर्यो र गिरफ्तारी गर्यो, यसलाई लिएर लोकतन्त्रमाथिकै आक्रमण हो, सञ्चार क्षेत्रमाथिकै आक्रमण हो र यो कुनै पनि लोकतन्त्रवादीहरूको लागि सही हुँदैन। नेपालका सञ्चारकर्मीले हरेक निरङ्कुशताको विरुद्ध लडेका छन्। पञ्चायती व्यवस्था विरुद्ध लडेका सञ्चारकर्मी, ज्ञानेन्द्र शाहको निरङ्कुशता विरुद्ध लडेको सञ्चारकर्मी, राजाको शासनको बेलामा सबभन्दा बढी सशक्त रूपमा सडकमा को आयो? सञ्चारकर्मी आयो। र ती सञ्चारकर्मीहरूले यदि त्यतिखेर राजाको शासनमा विरोध नगरेको भए आज यति चाँडै लोकतन्त्र आउँथ्यो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथ्यो। त्यसैले आज म हाम्रा देशका प्रधानमन्त्रीलाई भन्न चाहन्छु, तपाईँकै निर्देशनमा किन गिरफ्तार गर्नुभयो कैलाश सिरोहीलाई? किन, के कारणले गिरफ्तार गर्नुभयो? यसबारेमा प्रधानमन्त्रीले पनि जवाफ दिनैपर्छ र गृहमन्त्रीले पनि जवाफ दिनुपर्छ। गृहमन्त्री रवि लामिछानेले तपाईँको बारेमा समाचार आयो, कान्तिपुरले समाचार लगातार लेख्यो, सहकारी पीडितको पक्षमा लेख्यो र कान्तिपुरले स्पष्ट रूपमा भनेको छ, आज पनि कैलाश सिरोहीले भन्नुभएको छ, म कुनै पनि हालतमा ब्याक हुन्न र सहकारीका 71 लाख बचतकर्ताको पसिनाको कमाई सुरक्षित गर्न निरन्तर आवाज उठाउने भनेर प्रतिबद्धता व्यक्त गर्नुभएको छ। होइन, तपाईँले नागरिकताको बारेमा अनुसन्धान गर्न सक्नुहुन्छ। कैलाश सिरोहीको दुईवटा नागरिकता छ भने अनुसन्धान गरेर उहाँलाई बोलाएर छलफल गरेर बयान लिएर अनि तपाईँले कारबाही प्रक्रिया अगाडि बढाउनु पर्थ्यो। आज जसरी कान्तिपुर मिडिया हाउसमा तपाईँहरू जानुभयो र जुन किसिमको सुरक्षाकर्मीहरू त्यहाँ तैनात गरियो, सुरक्षाकर्मीहरूले जुन किसिमको त्यहाँ व्यवहार गरेर कैलाश सिरोहीलाई गिरफ्तार गर्नुभयो, पक्राउ गर्नुभयो, यो गलत काम सुरु गर्नुभएको छ। र हाम्रा देशका लोकतन्त्रवादीहरू अब चुप लागेर बस्नु हुँदैन। आज जसरी कैलाश सिरोहीलाई गिरफ्तार गरिएको छ, भोलि जोसुकैलाई पनि, जसलाई पनि सञ्चार जगतका काम गर्ने सञ्चार क्षेत्रका मान्छेहरूलाई गिरफ्तार गर्न सक्छ सरकारले। विगतमा पनि गरेकै हो। हाम्रो देशमा परिवर्तनको लागि र समग्र देशको विकासको लागि, भ्रष्टाचार र सुशासनको लागि, साँच्चीकै पनि भ्रष्टाचार अन्त्यको लागि काण्डै काण्डको पर्दाफास गर्ने सञ्चार जगत होइन, सञ्चारकर्मी होइन। आज तपाईँहरूले किन तारो बनाउनु भयो पत्रकारलाई? किन, के कारणले तपाईँहरूले आज कैलाश सिरोहीलाई गिरफ्तार गर्नुभयो? यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र अब सबै सञ्चारकर्मी एक हुनैपर्छ। म सबैलाई आग्रह गर्न चाहन्छु, यसको विरुद्धमा तपाईँहरू सशक्त रूपमा अगाडि आउनुहोस् र तपाईँहरू चुप लागेर नबस्नुहोस्। हाम्रो देशमा जुन किसिमको आग्रह, पूर्वाग्रह र बन्यत राखेर सञ्चार क्षेत्रमाथि, सञ्चार गृहमाथि र सञ्चारकर्मीमाथि पछिल्लो समय धरपकड हुने, आक्रमण गर्ने काम सुरु भएको छ। लोकतन्त्रमा यस्तो कार्य सुहाउँदैन। ठिक छ, कैलाश सिरोहीको दुईवटा नागरिकता छ भने तपाईँहरूले प्रक्रिया पुर्याएर अथवा अहिलेको अवस्थामा धेरै किसिमको सोच विचार गरेर गिरफ्तार गर्नु पर्थ्यो र गिरफ्तारी प्रक्रिया नै गलत भयो। र धेरैले भनेका छन् ज्ञानेन्द्र शाहको शासनमा भन्दा यो पक्राउ गिरफ्तारीको काम गलत भयो र यसले देशमा राम्रो सन्देश गएन लोकतन्त्रवादीहरूको लागि। आजको दिनलाई कसरी सम्बोधन गरौँ, हामी यसबारेमा धेरै चर्चा गर्छौँ लगातार भोलिबाट। यसका पछाडिका रहस्यहरू हामी खोतल्नेछौँ, हामी चुप लागेर बस्दैनौँ। मिडियाकर्मी, सञ्चार जगतले कहिले पनि कोहीसँग पनि सम्झौता गरेको छैन। आवाजविहीनहरूको आवाज बोकेको छ, जनता र राष्ट्रको पक्षमा समर्पित भएको छ। अब हामी दलीय पत्रकारिताभन्दा माथि उठिसकेका छौँ, व्यावसायिक पत्रकारितामा गइसकेका छौँ। अब जनतालाई हामीले सही सूचना सम्प्रेषण गर्नुपर्छ। त्यसैले आजको घटनालाई धेरैले निन्दा गरेका छन्, भर्सना गरेका छन्, सरकारको यो कदम गलत भयो भनेका छन्। कैलाश सिरोहीको नागरिकता छ भने हामीले भनेका छौँ, तपाईँले छानबिन गर्न पाउनुहुन्छ, अदालतको निर्णय आइसकेपछि गिरफ्तार पनि गर्नुभयो। तर गिरफ्तार गर्दाखेरि जुन किसिमको मापदण्ड अप्नाउनु भयो नि त्यो गलत हो। सञ्चार क्षेत्रमाथि तपाईँले आक्रमण गर्नुभयो, सञ्चारकर्मीलाई तपाईँले धम्की दिनुभयो, तर्साउन खोज्नुभयो। अब सञ्चारकर्मी तपाईँहरूको धम्की र तपाईँहरूको जुन किसिमको दादागिरी छ, अब चुप लागेर बस्दैन। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र आज म नेपाली कङ्ग्रेसको कुरा गर्न चाहन्छु। नेपाली कङ्ग्रेसले संसदमा जे गरिरहेछ त्यसले फाइदा भएको छ। कङ्ग्रेसले एकपटक आत्मसमीक्षा गर्नै पर्छ। सरकार अध्यादेश ल्याएर कुनै पनि बेला संसद रोक्न सक्छ, संसद स्थगन गर्न सक्छ, संसद बन्द गर्न सक्छ। प्रधानमन्त्री त्यसमा छलफल गरिराख्नु भएको छ। केपी शर्मा ओलीको तयारी छ अब अध्यादेशबाट बजेट ल्याउने। साँच्चीकै कङ्ग्रेसले बजेट ल्याउन दिनै पर्छ, बजेट रोक्न मिल्दैन। मेरो आग्रह छ कङ्ग्रेसलाई। कङ्ग्रेसको जुन किसिमको विरोधको बावजुद पनि आज प्रतिनिधि सभा सञ्चालन भएको छ। केपी शर्मा ओलीको निर्देशनले प्रधानमन्त्रीले सभामुख निर्णय बन्नुभएको छ। केपी शर्मा ओली शक्तिशाली नेता हुनुभएको छ। पछिल्लो समय प्रचण्ड केपी शर्मा ओलीले जे भने त्यही गर्ने, सभामुख देवराज घिमिरे त्यही गर्ने, अनि कुनै पनि बेला संसद विघटन हुन सक्छ र प्रधानमन्त्री प्रचण्डकै हातबाट प्रतिनिधि सभा विघटन हुन सक्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न र आज हामी अन्य महत्त्वपूर्ण विषयवस्तुतिर तपाईँहरूलाई लिएर जान चाहन्छौँ। संसदमा के के भयो आज र काङ्ग्रेसका उपसभापति धनराज गुरुङ र महामन्त्री गगन थापामाथि लागेको आरोप पुष्टि गर्न कङ्ग्रेसको चुनौती, झुटो आरोप लगाएको पुष्टि भए गृहमन्त्री लामिछानेलाई गलत्याउने चेतावनी। अब गृहमन्त्रीलाई कसले गलत्याउने, कसले बर्खास्त गर्ने? प्रधानमन्त्रीले हो। प्रधानमन्त्री तयार हुनुहुन्न। प्रधानमन्त्रीले गृहमन्त्रीलाई साथ दिइरहनु भएको छ र प्रधानमन्त्री गृहमन्त्रीको पक्षमा एकदम चट्टानी अडानका साथ उभिनु भएको छ। हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्न चाहन्छौँ र सहकारी ठगी विषयमा संसदीय छानबिन समिति नबनेसम्म कङ्ग्रेसले अवरोध कायमै राख्ने र अन्य महत्त्वपूर्ण विषयवस्तुमा आज हामी तपाईँलाई केही नयाँ कुराहरू दिन चाहन्छौँ। अध्यादेशको कुरा गर्न चाहन्छौँ र अध्यादेश धमाधमा आउँदैछ। आजै 8वटा अध्यादेश कानुन संशोधनको लागि पेश भएको छ। यसबारेमा म धेरै चर्चा गर्न चाहन्न र गृहमन्त्री रवि लामिछानेको बारेमा म केही कुरा भन्न चाहन्छु। तपाईँ सञ्चारकर्मी हुँदाखेरि तपाईँलाई पक्राउ गरिएको थियो, त्यतिखेर तपाईँले विरोध गर्नुभएको थियो, तर तपाईँ गृहमन्त्री हुँदाखेरि तपाईँले त्यही कुरा दोहोऱ्याउनु भयो र तपाईँले सञ्चार गृहबाटै गएर कैलाश सिरुवालाई आज गिरफ्तारी दिनुभएको छ। यसको पछाडिको रहस्य के हो तपाईँले पनि जनतालाई बताउनै पर्छ। समाचार लेखेकै भरमा तपाईँले यदि कान्तिपुरमाथि आक्रमण गर्नुभएको हो भने, कैलाश सिरुवालाई गिरफ्तार गर्नुभएको हो भने त्यो कदापि हाम्रो लागि स्वीकार्य हुँदैन। प्रधानमन्त्रीदेखि मन्त्रीको सम्पत्ति विवरणको बारेमा चर्चा परिचर्चा बहस गर्न चाहन्छौँ। सरकारको मन्त्रीहरूले बल्ल बल्ल चौतर्फी विरोध भइसकेपछि सम्पत्ति सार्वजनिक गरेका छन् र हाम्रा देशका प्रधानमन्त्री कति धनी, कति गरिब, कति छ त उहाँको सम्पत्ति? प्रधानमन्त्रीको नाममा भने सम्पत्ति कम देखिएको छ, तर प्रधानमन्त्रीका क्याबिनेटका मन्त्रीहरू भने धनी, धनाढ्य, अर्बपति। हाम्रा देशका मन्त्रीहरू साँच्चीकै यति धेरै धनी, जनता गरिब, मन्त्री धनी, देश गरिब, नेता धनी। हाम्रा देशमा साँच्चीकै मन्त्रीहरूले के के काम गरे त? पैसा कमाउने काम गरे।
उनीहरूका सम्पत्ति अब साँच्चीकै राष्ट्रले लिन सक्छ? उनीहरूले आफ्ना सम्पत्ति सबै देश र जनतालाई दिन सक्छन्? मेरो आग्रह छ मन्त्रीदेखि प्रधानमन्त्रीलाई, तपाईँहरूको सम्पत्ति राष्ट्रको ढुकुटीमा जम्मा गरिदिनुहोस्। सबैभन्दा धनी मन्त्री को? रघुवीर महासेठ, हाम्रो देशको उप प्रधानमन्त्री, भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको सम्पत्ति कति छ? उहाँको सम्पत्तिको बारेमा हामीलाई वर्णन गर्नै गाह्रो छ। धेरै सम्पत्ति, धनाढ्य अर्बपति मन्त्री रघुवीर महासेठ, श्रीमतीको नाममा धेरै सम्पत्ति छ अनि आफ्नो नाममा चाहिँ कमै छ सम्पत्ति। होइन, हाम्रा देशका नेताहरूले किन आफ्नो नाममा सम्पत्ति राख्न चाहँदैनन्? र देशको उप प्रधानमन्त्री गृहमन्त्री रवि लामिछानेको सम्पत्ति कति? श्रीमतीको नाममा अर्बपति छ। श्रीमतीको नाममा यति सम्पत्ति छ, उहाँको श्रीमती निकिता पौडेलको नाममा काठमाडौँमा 10 रोपनी जग्गा, भक्तपुरमा 1 रोपनी जग्गा, अनि सुन कति? 80 तोला, अनि चाँदी कति? 20 केजी, अनि पैसा चाहिँ कति? ब्याङ्कमा थोरै छ, 1,10,000 नगद। तर श्रीमतीको नाममा यति धेरै सम्पत्ति, गृहमन्त्रीको श्रीमती कति धनी, अनि गृहमन्त्रीले आफूले कमाएको सम्पत्ति पनि श्रीमतीको नाममा राखिदिनु भएछ। हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र श्रीमती निकिता पौडेलको नाममा 5,58,000 नगद गोपीकृष्ण सेन्ट्रलको कुरा गर्न चाहन्छु, त्यहाँको कम्प्लेक्सको कुरा गर्न चाहन्छु। कति छ त उहाँको सेयर? 8 करोड 75 लाख सेयर छ। कति धेरै सम्पत्ति। र अन्य मन्त्रीहरूको बारेमा पनि चर्चा गर्न चाहन्छु। अनि हाम्रो त्यसको गरिब मन्त्रीको नारायण श्रेष्ठ, नारायण श्रेष्ठले साँच्चीकै सम्पत्ति नकमाएकै हो कि लुकाएको हो? परराष्ट्र मन्त्रीले साँच्चीकै आफ्नो सम्पत्ति किन नदेखाएको? उहाँले भन्नुभएको छ गाडी पनि प्रचण्डले दिएको र नगद जम्मा 1,22,000 मात्रै। यो त हुनै सक्दैन, योभन्दा धेरै सम्पत्ति हुन सक्छ, तर उहाँले नदेखाएको हो कि? यसबारेमा हामी धेरै चर्चा गर्न चाहँदैनौँ। अन्य कुन कुन मन्त्री कति सम्पत्ति छ तपाईँहरू सबलाई थाहा छ। हामी यो क्याबिनेटको कुरा गर्ने, प्रचण्ड हेतु सरकारको क्याबिनेटको कुरा गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीका मन्त्रीहरू धनाढ्य छन्, सम्पन्न छन्, उनीहरूसँग धेरै सम्पत्ति देखिएको छ। डिपी अर्यालसँग पनि अर्बौँको सम्पत्ति देखिएको छ सर मन्त्रीको। अनि शिक्षा मन्त्रीको पनि त्यस्तै छ, शिक्षा मन्त्रीको सम्पत्ति पनि धेरै देखियो। कसरी देखियो शिक्षा मन्त्रीको यति धेरै सम्पत्ति? हामी यसबारेमा धेरै चर्चा गर्न चाहँदैनौँ। र खेलकुद मन्त्रीको सम्पत्ति पनि धेरै देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीका चारैजना मन्त्री अब सम्पन्न धनी। अरू मन्त्रीहरूका सम्पत्ति कति छन् त? हामी यसबारेमा विशेष रूपमा चर्चा गर्न चाहन्छौँ। अन्य मन्त्रीको कुरा गर्न चाहन्छौँ हामी। र एमालेका मन्त्रीहरू अन्य कसको कति सम्पत्ति छ तपाईँहरूलाई हामी देखाउन चाहन्छौँ। र आज सबै मन्त्रीको फेरिस्ता हामी बताउन चाहँदैनौँ, तर गरिब मन्त्री पनि छन्, धनी मन्त्री पनि छन्। र साँच्चीकै भन्यो भने एकीकृत समाजवादीबाट मन्त्री बनेका मन्त्रीहरूको कति सम्पत्ति छ? धनबहादुर बुढाको पनि सम्पत्ति धेरै नै छ, उहाँ पनि सम्पन्न मन्त्रीमा पर्नुहुन्छ। यसबारेमा धेरै चर्चा गर्न चाहन्न। र अन्य मन्त्रीहरूको सम्पत्ति म तपाईँहरूलाई लगातार बताउनेछु केही समयको विश्राम।